पटक पटक ज्यान मार्ने हमला भएको भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा कार्यान्वयन गर्नुको सट्टा आवाज सुन्दा पनि सुनेनन्। अहिले कार्यान्वयन गर्ने निकाय चाहिँ गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ। अत्यन्त हर्षित छु, अझ यसलाई सशक्त बनाएर अगाडि बढाउँ।
ज्ञानेन्द्र शाही बालेन शाहलाई भेटेर फर्केको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयबाट ज्ञानेन्द्र शाही बालेन शाहलाई भेटेर फर्केका छन्। यो दृश्य हामी तपाईँलाई प्रधानमन्त्री कार्यालयबाट देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ।
म अत्यन्त खुसी छु। यही सम्पत्ति सार्वजनिक सम्पत्ति छानबिन गर्नुपर्छ 2046 सालदेखि भन्दाखेरि चितवनमा मारेर फाले हुन्, सुर्खेतमा कुट्या हुन् र आज होइन भनेपछि यो चाहिँ जुगदेखि उठाएको मुद्दा हो। मैले अस्ति पनि लेखेँ, हिजो उनीहरूले गर्दा सब कुरा सही, आज अरूले गर्दा सब कुरा गलत भन्ने हुँदैन। सरकारले पनि विधिको शासन, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गरी र विधिगत रूपमा सरकारले गरेका काम यदि कसैलाई चित्त बुझ्दैन भने अदालत जाने बाटो खुला छ।
प्रतिशोध भयो भन्नुहुन्छ उहाँहरूले, भन्नुभएको छ।
होइन, अब अपराध गर्नेहरू सबैलाई पक्रिँदाखेरि सबैले प्रतिशोध भन्ला भोलि, त्यसोको मतलब के कसैलाई नपक्रिने भन्ने हुन्छ त?
प्रतिशोधमा उत्र्यो यो सरकार पनि।
यदि प्रतिशोध हो भनेपछि अदालत गयो भइगयो त, अदालत त खुला छ नि त।
गृहमन्त्रीको एक्सनमा तपाईँको समर्थन छ होइन?
अहिले गृहमन्त्रीज्यूले गरेको काममा म अहिले पनि भन्छु, तर अझै विधि पुऱ्याएर गर्नुहोस्। किन कहिलेकाहीँ हतार हतार गरेको कामहरू के हुन्छ भने विधिगत नभयो भने भोलि अदालतले तपाईँको क्लिन चिट दिन सक्छ।
ए ढङ्ग पुगेको छैन।
होइन, त्यसो भन्न मिल्दैन, तर अब किन अलिक विधि पुऱ्याएर गयो भने जस्तै
अनि सम्पत्ति छानबिन गर्ने सरकारले भन्दैछ, त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणको त्यसमा चाहिँ तपाईँको राय के छ?
सम्पत्ति शुद्धिकरण
आफू पनि पर्छु भन्ने छ कि छैन?
होइन, म त सार्वजनिक पदमा बसेकै छैन, कोही मन्त्री सन्त्री भएको छैन। र अर्को कुरा, यो मेरो सडकमा कुटाइ खाएको मुद्दा हो।
छवटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरण लाग्दै गर्दा सबै जेल जाने सम्भावना उत्तिकै छ, प्रबल छ।
होइन, अपराध गरिसकेपछि र भोलि तपाईँको प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ।
जस्तो पूर्व यो कुरा आइहाल्यो, तपाईँको पार्टी अध्यक्ष पनि त यो विषयमा जोडिनु होला सम्पत्ति शुद्धिकरणको हिसाबले होइन?
त्यो भावनाले सबैलाई अध्यक्षले त स्पष्टै भनिसक्नु भएको छ, सबभन्दा पहिलो सम्पत्ति शुद्धिकरण यदि गर्नु छ भने राजेन्द्र प्रसाद लिङ्गदेनबाट गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। त्यो आज होइन, यो सरकार बन्नभन्दा 4 वर्ष अगाडि भनिसक्नु भएको
जस्तो यो गृहमन्त्रीको यो कदमलाई कसरी लिनु भएको छ
त्यसै
छ।
तपाईँले चाहिँ?
धन्यवाद छ, काम गर्नुहोस्, अझै विधिगत पुर्याएर गर्नुहोस्, अझै सशक्त भएर गर्नुहोस्। दुई चारजना मान्छेले विरोध गर्दैमा र विधिको शासनलाई चाहिँ जहिले पनि ख्याल गर्नुहोस्, प्रजातान्त्रिक अभ्यासमा अगाडि गर्नुहोस्।
तर तपाईँकै पार्टीबाट चाहिँ यो भएन, राम्रो भएन भन्नुभयो कतिपयले।
जुम्लातिर छन् कि छैनन् मान्यजी यसरी भागेकाहरू, राजनीतिक रूपमा पहुँचमा भएका?
अब गर्नुपर्ने छ, जस्तो स्थानीय तहमा छन् विशेष गरेर, किनभने गाउँपालिका अध्यक्षहरू मेयर भइसकेका, एउटा गाउँपालिका अध्यक्षको त भिडियो आएको छ, हाम्रा पार्टीका कार्यकर्ता भएका कारणले जाहिर खुवाउनु पर्ने भनेर तिनलाई पनि अब खोजिरहेछन् होला जस्तो लाग्छ मलाई।
बालेनजीले कति बोल्नु हुँदो रहेछ? किनकि धेरैले भन्थे बालेन बोल्नुहुन्न, अब प्रधानमन्त्री बनिसके पश्चात तपाईँसँग संवाद गर्दा गर्दा उहाँको अन्तर कति कति खुल्नुभयो, कति चाहिँ
खुल्नु भयो कि भएन?
अब यो फिल्मी प्रश्न होइन, यो एजेन्डामा बोल्ने कुरा हो, एजेन्डामा हाम्रो छलफल भयो।
संवाद भयो?
र जसरी अहिले हाम्रो राजमार्गका पिच गर्ने कुराहरूदेखि लिएर यो कुराहरू अगाडि भएका छन्, अब धेरै कुराहरू मैले दर्ता गराएको छु, म सामाजिक सञ्जालमा राखिदिन्छु र अरू प्रिन्ट मिडियाका साथीहरूलाई म पठाइ पनि दिन्छु, जुन हामीले दर्ता प्रक्रिया अगाडि बढाएका छौँ।
जस्तो तपाईँको अपेक्षा चाहिँ कति छ यो नयाँ सरकारसँग? पहिलाको सरकारको जसको हाली मुहाली भयो उहाँले नै बजेट लिएर जाने प्रवृत्ति थियो, अब त बजेट पनि आउँदैछ। नयाँ सरकारसँग अपेक्षा के छ? तपाईँ त एउटा राप्रपाको प्रत्यक्ष निर्वाचित एक मात्रै सांसद हो।
आवश्यकताको सिद्धान्तका आधारमा चाहिँ बजेट बाँडफाँड हुन्छ भन्ने मैले सोचेको छु। आवश्यकता कहाँ हो? अनि अर्को सबभन्दा ठुलो कुरा अहिले चाहिँ स्वास्थ्य बिमा रोकिएको छ, आज त्यो खुलाउन माग गरेको छ। स्वास्थ्य बिमा रोकिएर आज अल्पत्र परेका छन् मान्छे, मान्छेले उपचार पाइरहेको अवस्था छैन, त्यो भुक्तानी भएको छैन, त्यो भुक्तानी गरिदिनुहोस् भनेको छ। र अर्को चाहिँ किसानले अहिले सबभन्दा ठुलो समस्या किसानले जस्तो कस्तो भने बिमाको समस्या छ, र अर्को सहकारी ठगी। मेरो जिल्ला जुम्लामा मात्रै अहिले 4000 मान्छे सहकारी ठगीबाट पीडित छन्। ती सहकारी ठगहरूलाई पक्राउ गरेर उनीहरूको जायज जत्थाबाट सम्पत्ति असुल उप्पर गरेर र सहकारी पीडितको पैसा तिराउनुहोस्। सरकारबाट पैसा दिने होइन कि जो ठग हुन् तिनीहरूको सम्पत्ति बेचेर तिनीहरूको 3 पुस्ते सम्पत्ति असुल उप्पर गरेर पीडितको पैसा असुल उप्पर गर्नुहोस् भनेर आज प्रधानमन्त्रीले हामीले सुझाव दिएका छौँ।
यो विकास निर्माण बाहेक राजनीतिक कुरा भयो किन?
छैन, राजनीतिक कुरा केही पनि भएको छैन, विकास निर्माणको कुरा मात्र भयो।
यो पछिल्लो समय सरकारको गतिविधिलाई कसरी लिनु भएको छ तपाईँको पार्टीले?
गृहमन्त्री विशेष गरी अझ भनौँ न।
तपाईँले
होइन, गर्नुपर्ने काम गरिराख्नु भएको छ, अदालत छ, कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाइन्छ। विधि छलफल गरेर विशेष गरेर मैले अहिले हामीले कर्णालीका विषयमा कर्णालीलाई अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्।
झर्दैछ है कसको?
जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख माबुलेक गाल्जे स्तर उन्नति र कालोपत्रे गरिदिन, मार्तडी नाङमा गमगडी नाप्ते लाग्न र अन्तर्जिल्ला मुगुको नाङमादेखि रारासम्म कालोपत्रे गरिनका लागि अहिले अपिल गरेका छौँ।
सर यो समाइदिनु, यो अर्को पनि,
र साथै उठु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ।
यो अर्को पनि, त्यो तान्नु, हो तान्नु,
ताम्ती टोप्ला इमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ।
समाइदिनु, समाइदिनु।
अब यो सबै पढेर सम्भव हुँदैन। अब धेरै लामो हामीले विभिन्न विकास निर्माणसँग जोडिएका छन् र सबैभन्दा ठुलो कुरा चाहिँ प्रधानमन्त्रीलाई अस्तिको पहिलाको सरकारले जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन, जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनुपर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हसुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। र अनि अर्को चाहिँ कर्णालीमा विशेष गरेर हामी कहाँ स्याउ, आरु, ओखर, जडीबुटीहरू हुन्छ, त्यो जडीबुटीमा कानुनहरू संशोधन गर्नुहोस्। जस्तै वन ऐन संशोधन गर्नुहोस्, स्याउका कार्टुनहरू काठको आउनुपर्छ। जस्तै सिमलाबाट आउने स्याउ अहिले काठमा आउँछ, काठका कार्टुनमा आउँछ, चाइनाबाट आउने काठको कार्टुनमा आउँछ, तर जुम्लाका स्याउ यहाँ आउँदाखेरि केमा आउनुपर्छ भने बिचरा चाउचाउको कार्टुनमा यहाँ आउनुपर्छ।
कार्टुनमा, गत्ताको कार्टुनमा।
त्यो गर्दाखेरि 30% भन्दा बढी स्याउहरू कुहिएर जान्छ, 40%। किसानहरू आज तपाईँको भोकमोकै बन्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले वन ऐनलाई संशोधन गरेर काठको कार्टुन निर्माण गर्ने प्रक्रिया थालनी गर्नुहोस्। र अनि अर्को जडीबुटी, जडीबुटी अहिले बेच्ने मान्छे अपराधी जस्तो नेपाल प्रहरीले उनीहरूलाई त्यति पक्राउ गर्दैन होला, तर जडीबुटी बेच्नेहरूलाई जहाँ भेटायो त्यहीँ छपाछप छोप्या छ, राज्यको ठुलै अपराध गरे जस्तो। त्यो त जडीबुटी बेच्नु त यो देशका लागि फाइदा हो नि त, त्यो चाहिँ कानुन संशोधन गर्नुहोस्। र अर्को जडीबुटी पाइने भनेको हिमाली जिल्लाका लेकलेकमा हो, त्यहाँ चाहिँ कसैको व्यक्तिगत जग्गा जमिन हुँदैन। त्यो चाहिँ जे कोही जडीबुटी कम्पनीले भोलि जडीबुटी उत्पादन गर्न चाहन्छ, कोही किसानले उत्पादन गर्न चाहन्छ भने त्यो जग्गा लिजमा उपलब्ध गराउने र जडीबुटी। र जसरी अहिले हाम्रो राजमार्गका पिच गर्ने कुराहरूदेखि लिएर यो कुराहरू अगाडि भएका छन्। अब धेरै कुराहरू मैले दर्ता गराएको छु, म सामाजिक सञ्जालमा राखिदिन्छु र अरू प्रिन्ट मिडियाका साथीहरूलाई म पठाइ पनि दिन्छु जुन हामीले दर्ता प्रक्रिया अगाडि बढाएका छौँ।
जस्तो तपाईँको अपेक्षा चाहिँ कति छ यो नयाँ सरकारसँग? पहिलाको सरकारको जसको हाली मुहाली भयो उहाँले नै बजेट लिएर जाने प्रवृत्ति थियो, अब त बजेट पनि आउँदैछ, नयाँ सरकारसँग अपेक्षा के छ? तपाईँ एउटा राप्रपाको प्रत्यक्ष निर्वाचित एक मात्रै सांसद हो।
आवश्यकताको सिद्धान्तका आधारमा चाहिँ बजेट बाँडफाँड हुन्छ भन्ने मैले सोचेको छु। आवश्यकता कहाँ हो? अनि अर्को सबभन्दा ठुलो कुरा अहिले चाहिँ स्वास्थ्य बिमा रोकिएको छ, आज त्यो खुलाउन माग गरेको छ। स्वास्थ्य बिमा रोकिएर आज अल्पत्र परेका छन् मान्छे, मान्छेले उपचार पाइरहेको अवस्था छैन, त्यो भुक्तानी भएको छैन, त्यो भुक्तानी गरिदिनुहोस् भनेको छ। र अर्को चाहिँ किसानले अहिले सबभन्दा ठुलो समस्या किसानले जस्तो कस्तो भने बिमाको समस्या छ। र अर्को सहकारी ठगी, मेरो जिल्ला जुम्लामा मात्रै अहिले 4000 मान्छे सहकारी ठगीबाट पीडित छन्। ती सहकारी ठगहरूलाई पक्राउ गरेर उनीहरूको जायज जत्थाबाट सम्पत्ति असुल उप्पर गरेर र सहकारी पीडितको पैसा तिराउनुहोस्। सरकारबाट पैसा दिने होइन कि जो ठग हुन् तिनीहरूको सम्पत्ति बेचेर तिनीहरूको 3 पुस्ते सम्पत्ति असुल उप्पर गरेर पीडितको पैसा असुल उप्पर गर्नुहोस् भनेर आज प्रधानमन्त्रीले हामीले सुझाव दिएका छौँ।
यो विकास निर्माण बाहेक राजनीतिक कुरा भयो किन?
छैन, राजनीतिक कुरा केही पनि भएको छैन, विकास निर्माणको कुरा मात्र भयो।
यो पछिल्लो समय सरकारको गतिविधिलाई कसरी लिनु भएको छ तपाईँको पार्टीले?
गृहमन्त्री विशेष गरी अझ भनौँ न,
तपाईँले
होइन, गर्नुपर्ने काम गरिराख्नु भएको छ। अदालत छ, कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाइन्छ। विधिको शासन सबैले मान्नुपर्छ। हिजो उनीहरूले गर्दा सब कुरा सही, आज अरूले गर्दा सब कुरा गलत भन्ने हुँदैन। सरकारले पनि विधिको शासन, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गरी र विधिगत रूपमा सरकारले गरेका काम यदि कसैलाई चित्त बुझ्दैन भने अदालत जाने बाटो खुला छ।
प्रतिशोध भयो भन्नुहुन्छ उहाँहरूले, भन्नुभएको छ प्रतिशोधमा उत्र्यो यो सरकार पनि।
होइन, अब अपराध गर्नेहरू सबैलाई पक्रिँदाखेरि सबैले प्रतिशोध भन्ला भोलि, त्यसको मतलब के कसैलाई नपक्रिने भन्ने हुन्छ त? यदि प्रतिशोध हो भनेपछि अदालत गयो भइगयो त, अदालत त खुला छ नि त।
गृहमन्त्रीको एक्सनमा तपाईँको समर्थन छ होइन?
अहिले गृहमन्त्रीज्यूले गरेको काममा म अहिले पनि भन्छु, तर अझै विधि पुऱ्याएर गर्नुहोस्। किन कहिलेकाहीँ हतार हतार गरेको कामहरू के हुन्छ भने विधिगत नभयो भने भोलि अदालतले तपाईँको क्लिन चिट दिन सक्छ।
ए ढङ्ग पुगेको छैन।
होइन, त्यसो भन्न मिल्दैन, तर अब किन अलिक विधि पुऱ्याएर गयो भने जस्तै
अनि सम्पत्ति छानबिन गर्ने सरकारले भन्दैछ, त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणको त्यसमा चाहिँ तपाईँको राय के छ?
सम्पत्ति शुद्धिकरण।
आफू पनि पढ्छु भन्ने छ कि छैन?
होइन, म त सार्वजनिक पदमा बसेकै छैन, कुनै मन्त्री सन्त्री भएको छैन। र अर्को कुरा, यो मेरो सडकमा कुटाइ खाएको मुद्दा हो, म अत्यन्त खुसी छु। यही सम्पत्ति सार्वजनिक सम्पत्ति छानबिन गर्नुपर्छ 2046 सालदेखि भन्दाखेरि चितवनमा मारेर फाले हुन्, सुर्खेतमा कुट्या हुन् र आज होइन भनेपछि यो चाहिँ जुगदेखि उठाएको मुद्दा हो। मैले अस्ति पनि लेखेँ, पटक पटक जेल परिएको हो, पटक पटक ज्यान मार्ने हमला भएको भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा कार्यान्वयन गर्नुको सट्टा आवाज सुन्दा पनि सुनेनन्। अहिले कार्यान्वयन गर्ने निकाय चाहिँ गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ। अत्यन्त हर्षित छु, अझ यसलाई सशक्त बनाएर अगाडि बढाउँ।
भनेको छवटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरण लाग्दै गर्दा सबै जेल जाने सम्भावना उत्तिकै छ, प्रबल छ।
अनि अपराध गरिसकेपछि र भोलि तपाईँको प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ।
जस्तो पूर्व यो कुरा आइहाल्यो, तपाईँको पार्टी अध्यक्ष पनि त यो विषयमा जोडिनु होला सम्पत्ति शुद्धिकरणको हिसाबले।
त्यो भावनाले सबैलाई अध्यक्षले त स्पष्टै भनिसक्नु भएको छ, सबभन्दा पहिलो सम्पत्ति शुद्धिकरण यदि गर्नु छ भने राजेन्द्र प्रसाद लिङ्गदेनबाट गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। त्यो आज होइन, यो सरकार बन्नभन्दा 4 वर्ष अगाडि भनिसक्नु भएको
जस्तो यो गृहमन्त्रीको यो कदमलाई कसरी लिनु भएको छ
त्यसै
छ।
तपाईँले चाहिँ?
धन्यवाद छ, काम गर्नुहोस्, अझै विधिगत पुर्याएर गर्नुहोस्, अझै सशक्त भएर गर्नुहोस्। दुई चारजना मान्छेले विरोध गर्दैमा र विधिको शासनलाई चाहिँ जहिले पनि ख्याल गर्नुहोस्, प्रजातान्त्रिक अभ्यासमा अगाडि गर्नुहोस्।
तर तपाईँकै पार्टीबाट चाहिँ यो भएन, राम्रो भएन भन्नुभयो कतिपयले।
जुम्लातिर छन् कि छैनन् मान्यज्यू यसरी भागेकाहरू राजनीतिक रूपमा पहुँचमा भएका?
अब गर्नुपर्ने छ, जस्तो स्थानीय तहमा छन् विशेष गरेर, किनभने गाउँपालिका अध्यक्षहरू मेयर भइसकेका, एउटा गाउँपालिका अध्यक्षको त भिडियो आएको छ, हाम्रा पार्टीका कार्यकर्ता भएका कारणले जाहिर खुवाउनु पर्ने भनेर तिनलाई पनि अब खोजिरहेछन् होला जस्तो लाग्छ मलाई।
बालेनजीले कति बोल्नु हुँदो रहेछ? किनकि धेरैले भन्थे बालेन बोल्नुहुन्न, अब प्रधानमन्त्री बनिसके पश्चात तपाईँसँग संवाद गर्दा गर्दा उहाँको अन्तर कति कति खुल्नुभयो, कति चाहिँ
खुल्नु भयो कि भएन?
अब यो फिल्मी प्रश्न होइन, यो एजेन्डामा बोल्ने कुरा हो, एजेन्डामा हाम्रो छलफल भयो।
संवाद भयो?
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, thank you, thank you, thank you.
धेरै धेरै धन्यवाद मान्यज्यू।
दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ यतिखेर ज्ञानेन्द्र शाही बालेन शाहलाई भेटेर फर्केको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ प्रधानमन्त्री कार्यालयबाट ज्ञानेन्द्र शाही बालेन शाहलाई भेटेर फर्केका छन्। यो दृश्य हामी तपाईँलाई प्रधानमन्त्री कार्यालयबाट देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ।
आज प्रधानमन्त्री कार्यालयमा विभिन्न सांसदहरूसँग छलफल गरिराख्नु भएको छ। प्रधानमन्त्री
दर्शक यति बेला हामी सिंहदरबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट प्रत्यक्ष जोडिरहेका छौँ।
अनेक दलका क्षेत्रगत हिसाबमा उहाँले डाक्नु भएको छ सांसदहरूलाई र बोलाउनु भएको छ।
राप्रपाका नवनिर्वाचित माननीय ज्ञानेन्द्र शाही यति बेला।